नमस्कार, रेसुङ्गा समाचारमा यहाँलाई स्वागत छ। म अमृता। समाचार सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचारबाट। नेपाली सेनाका प्रधान सेनापति र बेलायती सेनाका मेजर बीच भेट। आजको संसद बैठकमा 5 जना मन्त्रीले सांसदको प्रश्नको जवाफ दिँदै। कार्यदलमा सहमति नहुँदा नेकपामा अन्यल, उपभोक्ताको स्वास्थ्यमाथि चरम लापरवाही, चामलमा युरिया मल भेटियो। स्वदेशमै रोजगारीको अवसर, अर्को हप्ता प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ हुने र क्रिकेटर अविनाश बोहरालाई नेपालगञ्जमा भव्य स्वागत। अब समाचार विस्तारमा। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा र बेलायती सेनाका मेजर जनरल डङ्कन क्याप्सबीच भेटवार्ता भएको छ। जङ्गी अड्डामा भएको भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा कुराकानी भएको सैनिक मुख्यालयले जनाएको छ। भेटका क्रममा नेपाली सेनालाई बेलायती सेनाले आवश्यक सहयोग गर्ने विषयमा कुराकानी पनि भएको थियो। प्रतिनिधि सभाको बैठकमा आज 5 जना विभागीय मन्त्रीले सांसदका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा, कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, वन तथा वातावरण मन्त्री शक्ति बस्नेत र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सांसदले सोधेको प्रश्नको जवाफ दिने कार्यसूची रहेको प्रतिनिधि सभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर सुरु गरेको प्रतिनिधि सभाले मन्त्री र सांसदबीच पनि सवाल जवाफ गर्न लागेको हो। यस्तै आजको बैठकमा नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा सम्बन्धमा समितिको प्रतिवेदन, लोक सेवा आयोगको 59औं वार्षिक प्रतिवेदन, नेपाल प्रहरी र प्रदेश प्रहरी विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग, सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पनि सम्बन्धित मन्त्रीले पेश गर्ने कार्यसूची रहेको प्रतिनिधि सभा सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो कमिटिको एकता सम्बन्धी कार्यदल समितिमा नपुगेपछि सोमबारे पार्टी सचिवालय वा स्थायी कमिटी कुन निकायले निर्णय गर्ने भन्ने अन्यल देखिएको छ। लामो समयपछि सोमबार बसेको नेकपाको सचिवालय बैठकले त्यस कार्यदललाई मंगलबारसम्म एकताको गृह कार्यबारे जे जस्तो अवस्था छ त्यसको विवरणसहित प्रतिवेदन दिन निर्देशन दिएकोमा मंगलबार कार्यदलको बैठक बस्न सकेन। कार्यदलको सदस्य कतिपय काठमाडौँ उपत्यका बाहिर रहेको र कार्यसूचीमा मत भिन्नता कायमै रहेकाले प्रतिवेदन बुझाउन कार्यदल असमर्थ भएको हो। गएको जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा 6 महिनाभित्र तल्ला कमिटिको एकता सक्ने घोषणा गरिएकामा यस बीचमा नेताहरूको व्यस्तता, विवाद, कहिले दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड वा कहिले सचिवालय स्थायी कमिटिका कार्यदल हुँदै एकताबारे टुङ्गो लगाउन पटक पटक जिम्मेवारी दिई काम थालिए पनि अन्तिम रूप पाउन सकेको छैन। कार्यकर्ताहरू जिम्मेवारी विहीन हुँदा निराशा व्यक्त गर्न थालिरहेका छन्। 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य गर्ने अठोट लिएको सरकार अन्तरिम श्रम बजारमै रोजगारीको प्रशस्त अवसर उपलब्ध गराउन प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणाको अन्तिम तयारीमा छ। विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजना सञ्चालन गर्दा रोजगारी सिर्जनालाई प्राथमिकता दिन नसकेको अवस्थामा सरकारले बेरोजगार युवालाई विकास निर्माणका आयोजना मार्फत स्वदेशी श्रम बजारमा रोजगारीको अवसर उपलब्ध गराउन लागेको हो। अर्को हप्ता फागुन 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ भएको घोषणा गर्नुहुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष 2074-75 को सरकारको नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यमा रोजगारीको अवसर सिर्जना गर्ने घोषणा गरिएको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 ले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारको पहिचान र सूचीकरण गर्ने तथा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गराउने सुनिश्चित गरेको छ। बेरोजगारलाई न्यूनतम रोजगार प्रदान गर्न नसके नेपाल सरकारले हरेक बेरोजगार परिवारलाई 100 श्रमिकले 100 दिनमा काम गर्दा प्राप्त गर्ने न्यूनतम श्रमिकको 50% रकम निर्वाह भत्ता दिनुपर्ने व्यवस्था गरिएको छ। भारतीय नागरिकलाई नेपालमा श्रम स्वीकृति अनिवार्य भनी विभिन्न सञ्चार माध्यममा आएको समाचार आधारहीन हल्ला भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयको जानकारी बिना कसको संलग्नतामा यस प्रकारको अफवाह फैलिने परिस्थितिको सिर्जना भयो भन्ने बारेमा मन्त्रालयले बुधबार स्पष्ट पार्ने मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेद्वारा सार्वजनिक प्रेसमा विज्ञप्ति उल्लेख छ। प्रेसमा विज्ञप्ति लेखिएको छ, यस सम्बन्धमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट विभिन्न श्रम तथा रोजगार कार्यालयहरूलाई गरिएको भनिएको परिपत्र साँचो या झुट के हो? यदि साँचो हो भने कस कसको संलग्नतामा के कस्ता आधार लिई के प्रयोजनका लागि गरिएको हो भन्ने विषयमा सोधखोज र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने नै छौँ। यो समाचारलाई मंगलबार कार्यालय समय पश्चात प्राप्त भएकाले आज यस विषयमा स्पष्ट पार्ने सहसचिव घिमिरेले जानकारी दिनुभयो। साथै यस सम्बन्धमा कुनै भ्रममा नपर्न पनि सबैलाई मन्त्रालयले अनुरोध गरेको छ। आधारहीन हल्लाको पछि नलाग्न आग्रह गर्दै विज्ञप्तिमा लेखिएको छ, यहाँहरू एक जिम्मेवार नागरिक समेत हुनुभएको हुँदा यस प्रकारको आधारहीन हल्ला पछि लाग्नुहुने छैन भन्नेमा मन्त्रालय विश्वस्त रहेको बेहोरा समेत अनुरोध गर्दछौ। पर्वतको कुस्मा नगरपालिका 7 गोदामका कृष्ण प्रसाद आचार्यले बजारबाट किनेर लगेको चामलको बोरा खोल्दा युरिया मल मिसावट भएको पाइएको छ। सौरभ फुड प्रोडक्ट्स प्राली बाराले उत्पादन गरेको सोल्टी ब्रान्डको जिरा मसिलो चामलमा युरिया मल भेटिएको हो। सदरमुकाम कुस्मा बजारको दुर्लुङ चोकमा रहेको प्रभु शरणम किराना पसलबाट माघ 20 गते आइतबार साँझ चामल घर लगेको र सोमबार बिहान भात पकाउने क्रममा युरिया भेटिएको आचार्यले बताए। आइतबार त्यही बोराको चामल पकाएर खाँदा सोमबार परिवारका सदस्यलाई झाडा पखाला लागेपछि शङ्का लागेर चामल हेर्दा युरिया मलका सेता दाना बाक्लै भेटिएपछि जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको आचार्यले बताउनुभयो। बेलुका भात पकाएर खाँदा सबैलाई झाडा पखाला लागेपछि बिहान चामल हेर्दा युरिया देखियो आचार्यले बताउनुभयो। त्यसपछि प्रशासनमा खबर गरेको हुँ। आचार्यले माघ 21 गते सोमबार जिल्ला प्रशासन कार्यालय पर्वतमा उजुरी दिनुभएको थियो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम अहिले बदली भएको छ। पश्चिमी वायुको प्रभावले पूर्व बाहेकका धेरै ठाउँमा मौसम अहिले बदली भएको मौसमविदले बताएका छन्। मौसमविद मन्जु बासीका अनुसार आज काठमाडौँ सहित मध्य र पूर्वी क्षेत्रको मौसम एकैछिन खुल्दै बदली हुनेछ। पश्चिमका केही ठाउँमा वर्षा र हिमपात पनि हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। हिजोदेखि नै बदली गराएको पश्चिमी वायु बेलुकादेखि अझ सक्रिय हुने भएकाले भोलिदेखि भने देशभरिकै मौसम बदली भई धेरै ठाउँमा वर्षा र हिमपात हुने उहाँको अनुमान छ। भोलि केही ठाउँमा मेघगर्जना सहित पानी पर्ने र हिमपात हुने सम्भावना रहेको मौसमविद बासीको भनाइ छ। अबको 3-4 दिन पर्वतारोहण नगर्न उहाँको सुझाव छ। अन्त्यमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य अविनाश बोहरालाई आज नेपालगञ्जमा सम्मान गरिएको छ। संयुक्त अरब इमिरेट्ससँगको एक दिवसीय र T20 cricket श्रृङ्खला जित्ने नेपाली राष्ट्रिय टोलीका सदस्य बोहरालाई आज गृहघर नेपालगञ्जमा भव्य स्वागतसहित सम्मान गरिएको हो। बोहरालाई बाँके जिल्ला क्रिकेट संघको आयोजनामा नेपालगञ्जमा नगर परिक्रमा सहित सम्मान गरिएको हो। नगर परिक्रमा पछि त्रिभुवन चोकमा प्रदेश सभा सदस्य सुरेन्द्र हमाल र नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापाले खेलाडी बोहरालाई सम्मान गर्नुभयो। त्यसै अवसरमा बाँके जिल्लाका क्रिकेट संघका अध्यक्ष दुर्गा थापाले बोहरालाई 10,000 रुपियाँ सहयोग गर्नुभयो। बोहराले पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएपछि 6 विकेट लिएर म्यान अफ the series भएका थिए। हवस् त, रेसुङ्गा समाचार अहिलेलाई यति नै, तर बिदा हुनु पूर्व अहिलेसम्मका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपाली सेनाका प्रधान सेनापति र बेलायती सेनाका मेजर बीच भेट। आजको संसद बैठकमा 5 जना मन्त्रीले सांसदको प्रश्नको जवाफ दिँदै। कार्यदलमा सहमति नहुँदा नेकपामा अन्यल, उपभोक्ताको स्वास्थ्यमाथि चरम लापरवाही, चामलमा युरिया मल भेटियो। स्वदेशमै रोजगारीको अवसर, अर्को हप्ता प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ हुने र क्रिकेटर अविनाश बोहरालाई नेपालगञ्जमा भव्य स्वागत।
हवस् त, रेसुङ्गा समाचार अहिलेलाई यति नै। फेरि अर्को बुलेटिनसँगै उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।